Hello everyone, welcome to my channel. So आज चाहिँ हामी अन्डा बनाउन लाग्छ है, ह्यामबर्गर बनाउनु फेरि होइन। अनि त्यसको लागि चाहिँ मैले चिज लिएर आएँ, अलिकति चाइनिज साग लिएर आएँ, त्यो पनि अलिकति यस्तो राख्दाखेरि मिठो मिठो हुन्छ नि त सागको टेस्टले पनि, अलिक बर्गर बनाएको जस्तो पनि फिलिङ्स आउँछ भनेर होइन। अनि मेरो आँखाबाट आँसु आउँछ भनेर मैले मेरो बुढोलाई चाहिँ बिस्तारै बिस्तारै मलाई काटेर दिनु है भने। अनि आफै हामी मायोनिज बनाउँछौँ भनेर चाहिँ तेल, टिमुर, लसुन, कागती अनि अलिकति पानी, नुन हालेर चाहिँ हामीले ग्राइन्ड गऱ्यौँ। तर तेल चाहिँ बढी राख्नु पर्ने रहेछ, अनि फेरि तेल टन्नै थपेर हामीले मिक्सरमा ग्राइन्ड गऱ्यौँ होइन। अनि त्यसपछि मात्र त्यो बाक्लो भयो कि। फेरि हामीले चिकनहरू त्यो केही पाएन कि त्यो राख्नुको लागि प्याटी, अनि त्यो भएर अन्डा भएर राखेर खाउँ भनेर अन्डा रेडी पार्यौँ। यहाँ पुग्दा फेरि कति मनपर्छ कि चिज, एउटा चिज लिएर त ऊ टाप कसिहाल्यो कि त्यहाँ हेर्नु न भाग्यो त्यो चिज फिर्ता माग्छ भनेर।
मेरो चिज कसले लग्यो, मेरो चिज कसले लग्यो, मेरो चिज कसले लग्यो, चिज लग्यो। पुकु अब होइन, बर्गरसँग के खाने?
अनि पछि मक्ख परेर खायो होइन। आखिर छोरीले खायो खुसीमा त हाम्रो खुसी छ, ल खाऊ खाऊ छोरी भनेर दिएको, मक्ख परेर खायो, हामीलाई पनि मक्खै है।
बर्गरसँग खाउ न, हुन्न? नो।
अनि त्यसपछि सबै कट गरेको चिजहरू चाहिँ हामी यसो मजाले राख्यौँ होइन प्लेटमा। अनि अब चाहिँ हामी बिस्तारै बिस्तारै चाहिँ बर्गर बनाउने तयारी गर्दैछौँ। र अब बर्गरलाई चाहिँ बोक्छु रेडी भइसक्यो बनाउँछु भनेर। ल अब त्यसमा चाहिँ हामीले सस हाल्यौँ, ससको माथि आफैले होममेड बनाएको के भन्छ त्यसलाई मायोनिज हाल्यौँ। अनि त्यसमा प्याज हाल्यौँ है। अनि प्याजसँग हामीले हाल्यौँ गोलभेडा, अनि गोलभेडाको माथि हामी हाल्दैछौँ साग पुरा स्ट्याक गरेर के होइन। अनि त्यसको माथि हामीले हाल्यौँ चिज। त्यो चाहिँ फेरि ट्याक्सिन भएर पुग्छलाई यस्तो गाह्रो भएर थियो खोल्न है, बल्ल तल्ल खोल्दा थियो च्याक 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 गरेर होइन। अनि चिज पनि यसको माथि हाल्छ टक्क। अब चाहिँ बर्गर खानु लाग्यो। त्यसको माथि फेरि हामीले हाल्यौँ साग, किनभने हामी बिजी छौँ। ए होइन होइन, चिज हाल्यौँ फेरि, अनि साग हाल्यौँ, अनि फेरि अन्डा हाल्यौँ, अनि फेरि साग हाल्यौँ, अनि फेरि प्याज हाल्यौँ, अनि त्यसको माथि हाल्यौँ फेरि गोलभेडा, अनि त्यसमाथि फेरि अलिकति मायोनिज, अनि बल्ल यसको माथि हाल्यौँ हामीले बाँकी पहिले मायोनिज हालिसकेको बन। अब यसलाई ट्राई गरौँ।
ए बाइट लिइदिइहाल्नु त।
ल खाइहाल्यो र खाइदिइहाल्नु।
अँ खाइदिनु। कस्तो मिठो?
अर्को अन्डा let's try.
मिठो भयो,
पोको दामी हो,
दामी भयो।
अति नै बबाल भएछ भाइ।
मासु भयो खतरा हुन्थ्यो
अँ
है। मासुको पार्टी बनाएर बनाउनु पर्छ अब एकचोटि। चम्चा त्यसको लागि छुट्टै युज गर्नु पऱ्यो, त्यो उसको लागि चाहिँ त्यो ससको युज गरेर पकाउनु त्यसो त हातै भयो।
अति दामी भयो। You want to eat this? Yes, baby. Huh?
पानी पानी खाने।
ल यो चाहिँ मेरो छोरीलाई है अन्डा हालेर यसरी फ्रेन्च फ्राई हालेर अनि सस हालेर, वाउ। अनि मायोनिज पनि हालिन्छ है। अनि यति धेरै
मानिस बनेन।
तिमीलाई मायोनिज मनपर्छ त? ल खाऊ,
मानिस खान्छ यतिकै नाटक गरेको।
नाटक गरेको त। अब यसलाई यसरी हेरे मायोनिज हालेर, यसरी मायोनिज हालेर मेरो छोरीलाई यो चाहिँ
यो चाहिँ के हो?
है।
ड्याडीलाई नि हालिदिन्छु न।
मेरो हालिदिएछ। ल खाइसक्यो त, पोको प्लेटमा हालेर खाइसक्यो।
ड्याडीले।
पोक्छ। सो हामीले त्यसरी मस्त बनाएर खायौँ। तपाईँहरू पनि खानु होला मजाले बनाएर घरमा।
कस्तो छ बिग बाइट?
Thank you for watching till the end.